तपाईँ दाई काङ्ग्रेस कि भाइ काङ्ग्रेस भनेर, तथापि तपाईँ त अहिले भाइ काङ्ग्रेसै हो।
म त्यो पनि तपाईँलाई मैले भन्छु, मलाई सोध्नुभएको यो क्वेसन, म नेपाली कङ्ग्रेस हो।
हो भनेको भाइ काङ्ग्रेस हो तपाईँ, गगन भाइ हो नि त तपाईँको उमेरका हिसाबले।
होइन होइन, मैले तपाईँलाई भन्न दिनुहोस्, सानेपा मेरो अफिस, चुनावको चिन्ह मेरो रुख, चार तारे झन्डा हो नि यो त स्थापना हुनदेखि। त्यहाँ दाइ छन् कि भाइ छैनन् भन्ने होइन, अहिले भाइ भए होलान्, हिजो दाइ थिए, त्यस कारण म त्यही काङ्ग्रेस हुँ।
तर तपाईँ जस्ता मान्छेले किन तपाईँलाई एउटा चित्त दुखाइ पनि थियो होइन, अहिले पनि छ क्यारे। मैले तपाईँ विशेष महाधिवेशनमा पनि जाने अनि पदाधिकारीमा पनि नबस्ने, टिकट पनि लिने होइन, तपाईँ दही चिउरे हो भनेको थिएँ मैले, तपाईँलाई त्यसले अलिक चित्त दुखाएको थियो।
मैले भन्छु
खास त्यो हाम्रो नेपालीमा चल्ने शब्द हो क्या, तपाईँ दहीतिर किन लाग्यो भने हो, तपाईँ यो शब्दमा गएर मलाई राजेन्द्रले दही चिउरे भन्ने भयो तपाईँलाई भनेको चाहिँ एउटा स्पष्ट ठाउँमा चाहिँ किन नबस्या भनेको?
मैले कस्तो राम्रो मैले होइन होइन, यो कस्तो भने तपाईँ त पाको मान्छे हो नि, पाको हो नि, स्वार्थ छैन नि। आफ्नो संस्था राम्रो होस् भन्ने सबैको स्वार्थ हुन्छ।
स्वाभाविक।
मेरो स्वार्थ के थियो भने यो पार्टी नफुटोस्, भोलि चुनाव हुँदैछ, नफुटोस् भन्ने हो नि त्यति बेला।
त्यति बेला
त्यस कारण मैले पाउने पद प्रतिष्ठाभन्दा मेरो पार्टी ठुलो थियो, किनभने यत्रो जवानी दिएँ नि, यत्रो धेरै वर्ष जेल, अहिले यिनीहरू जस्तो त होइन नि, म त धेरै जेल बसेको छु, धेरै कुटाइ खाएको छु, यातना खाएको छु, यसैका निम्ति खाएको थिएँ नि प्रजातन्त्र ल्याउन। म चित्त बुझाउन सक्छु, मेरो घर त बन्यो नि, प्रजातान्त्रिक घर बन्यो।
तपाईँ घर बनेन,
होइन सुन्नु, त्यसरी नभन्नुहोस्, प्रजातान्त्रिक घर बन्यो नि।
घर कहाँ बन्यो अहिले देख्नु भएन। मलाई चाहिँ काङ्ग्रेसका नेताहरू तपाईँ भन्नु न, मलाई काङ्ग्रेसका नेताहरू सम्झिँदा साँच्चै अहिले सम्झिँदा नि एउटा समयमा उहाँहरू सबैप्रति मेरो श्रद्धा थियो, तर अहिले तपाईँहरूको गतिविधि देख्दा चाहिँ मैले कस्ता मान्छेलाई श्रद्धा गरेको छु, यिनीहरू के तन्तुले बनायो होला, यी जतिको स्वार्थी मान्छे पनि अर्को हुन्छ होला जस्तो लाग्छ क्या।
मलाई यता सिद्ध हुँदैन,
काङ्ग्रेस त्यत्रो ठुलो काङ्ग्रेस एउटा चुनावबाट तपाईँ यहाँ पुगेको छ 38 सिटमा, अहिले तपाईँ चाहिँ नि नयाँ अर्को काङ्ग्रेस बनाउने, फलानुसँग नबस्ने, फलानुलाई नमान्ने, फेरि अदालत जाने, फेरि निर्वाचन आयोग जाने, अर्को पार्टी बनाउने, भएको पार्टी मरिच जत्रो छ, फेरि अर्को पार्टी बनाउने, त्यो पनि कसलाई बोकेर भने बिपीको छोरालाई बोकेर क्या।
म भन्छु हजुर,
अनि यिनीहरूसँग चाहिँ यी राजनीतिक मान्छे हुन्।
मैले भन्छु,